साथीहरू, म मिना विश्वकर्मा, दमक नगरपालिका वार्ड नम्बर 6 मा मैले यो natural soap and face studio खोलेको छु। यहाँहरूलाई चाहिँ यहाँ आउनका लागि अनुरोध गर्दै मेरो यो साबुनको बारेमा यहाँहरूलाई केही कुरा जानकारी गराउन चाहन्छु। यो साबुन चाहिँ हामीले नेपालमै पहिलोचोटि हामीले दमक नगरपालिकामा साबुन पसल खोलेका छौँ। नेपालकै पहिलो साबुन पसल हो। यो साबुन चाहिँ हामीले कोल्ड प्रोसेस प्रक्रियाबाट हामीले घरमा आफै बनाउँछौँ। घरमा भन्दा नि यो हाम्रो फ्याक्ट्री छ, दमक 2 नम्बरमा हाम्रो एउटा फ्याक्ट्री छ। त्यो फ्याक्ट्रीमा हामीले उत्पादन गर्छौँ। यहाँ विभिन्न खालका जडीबुटीबाट चाहिँ हामीले यो साबुन उत्पादन गरेका छौँ। नेचुरल हो, यसले कुनै साइड इफेक्ट गर्दैन। मान्छेको फेसमा भएका केमिकल्सहरूलाई चाहिँ निकालेर यसले आफ्नो नेचुरलिटी चाहिँ यसले फेरि फर्काउने काम गर्छ। यसमा विभिन्न खालका डन्डीफोर बिग्रेर चाहिँ कसैको अनुहारमा खिलहरू हुन्छ, त्यो खिललाई पनि भित्रदेखि निकाल्ने काम चाहिँ सँगै हामीले फेस केयर पनि गर्छौँ। यहाँ हामीले यो अहिले चाहिँ हामीले 107 प्रकारको साबुन हामीले यो पसलमा यहाँहरूले पाउन सक्नुहुन्छ। 107 प्रकारको हुन्छ। यसले आफ्नो आफ्नै क्षेत्रमा आफ्नै आफ्नै काम गर्छ, विभिन्न खालको काम गर्छ। चाया, पोतो, डन्डीफोरदेखि लिएर बिमिरा घमौराको यसले चाहिँ काम गर्छ। यो साबुन पसल चाहिँ हामीले भर्खर यहाँ बनाउँदैछौँ। यो चाहिँ हामी अहिले डेकोरेसन गर्दैछौँ। डेकोरेसनको क्रममा हामीले अलग अलग खालको चाहिँ डिजाइनहरू गर्दैछौँ। यो डिजाइन अनुसार चाहिँ यो एउटा डिजाइन भयो, अनि यो अर्को डिजाइन हामीले यस्तो गर्दैछौँ। यहाँ चाहिँ भर्खर यहाँ अहिले काम भइरहेछ। विभिन्न खालको साइजमा हामीले यो साबुन बनाएको छौँ र यिनीहरूको आफ्नो आफ्नै विशेषताहरू छ। यिनीहरूलाई साइज त्यस्तो बनाउनुको पनि आफ्नो आफ्नै विशेषता छ। यो साबुन चाहिँ यहाँ मैले भनिराख्नुभन्दा पनि यहाँहरूले आफै आएर हेरेर अनि आफूले युज गर्नुभयो भने थाहा हुन्छ। एकचोटि प्रयोग गर्दाखेरि यहाँहरूले थाहा पाउन सक्नुहुन्छ यो साबुन काम गर्छ कि गर्दैन भन्ने कुरा चाहिँ। हामीले यो साबुन चाहिँ विभिन्न कलर कलरमा यो साबुन दिएको हुन्छ।
रेडी।
यो कलर भनेको हामीले यो विभिन्न जडीबुटीकै कलरहरू हो, जस्तो अब निम छ, तुलसी छ, केसर छ, अनि यसमा पपैया छ, विभिन्न खालको यस्तै सामग्रीहरूबाट चाहिँ बनाएका छौँ। ओलिभ ओइल, कोकोनट ओइल अनि राइस ब्रान ओइल र फ्याटी एसिड गरेर हामीले यो साबुन बनाएका छौँ। र यो साबुन चाहिँ हामीले कोल्ड प्रोसेस प्रक्रियाद्वारा आफै होममेड, ह्यान्डमेड, यो हामीले कुनै मेसिनहरू औजारहरू प्रयोग गर्दैनौँ। यसलाई चाहिँ हामीले विभिन्न खालका जडीबुटीहरूलाई चाहिँ प्रशोधन गरेर हामी आफै यो साबुन उत्पादन गर्छौँ। यसले चाहिँ विभिन्न खालका आफ्नो आफ्नै काम गर्छ कि यसले गोरो बनाउँछ, यसले चाहिँ दागहरू जान्छ, यसले पिम्पल्सहरू जान्छ। धेरै गरेर मान्छेको फेसमा भित्रदेखिको केमिकल्स यो यसले यो चारकोल साबुन भन्छ, यसले चारकोलले चाहिँ भित्रदेखिको यो केमिकल्स निकालेर चाहिँ आफ्नो फेस फेरि नेचुरल फेसमा हामीले यसलाई चाहिँ फर्काउने काम चाहिँ यसले गर्छ। र यी विभिन्न हामीसँग यति मात्रै होइन, यो हामीसँग 107 प्रकारको साबुन हामीसँग हुन्छ। र यो साबुनले एकचोटि आएर हेर्नुभयो भनेदेखि तपाईँ आफै थाहा पाउनुहुन्छ। एकचोटि धुँदैखेरि थाहा हुन्छ यसले काम गर्छ गर्दैन भन्ने कुरा चाहिँ एकचोटि हेर्दैमा, एकचोटि आफूले धोएपछि नै थाहा भइहाल्छ। यो हामीले विभिन्न साइजमा बनाएका छौँ। यो यस्तो डिजाइनहरू बनाएका छौँ। यो नयाँ नयाँ डिजाइनमा हामीले यहाँ धेरै डिजाइनहरू निकालेका छौँ। यो हामीले 107 प्रकारको चाहिँ साबुन बनाउनको लागि चाहिँ हामीले विभिन्न खालका नामाकरण अनि विभिन्न जडीबुटीहरूबाट बनाएका छौँ। र यो धेरै वर्षको रिसर्चपछि हामीले यो साबुन चाहिँ बनाएर यहाँ हामीले दोकान खोलेका छौँ। यो नेपालकै पहिलो साबुन पसल हो। यहाँहरूलाई यो पसलमा आएर एकचोटि भिजिट गरिदिनु हुन पनि अनुरोध गर्दछु। र यो पसल साथीहरू, यहाँहरूलाई चाहिँ यो भिडियो चाहिँ हामीले मिलन अफिसियल ब्लगबाट चाहिँ हामीले यो च्यानलबाट चाहिँ हामीले यहाँ भिडियो बनाएका छौँ। र यो भिडियो सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला। र यो साबुनको बारेमा चाहिँ तपाईँ आफै आएर एकचोटि हेर्नुहोला, प्रयोग गर्नुहोला, एकचोटि प्रयोग गरेर हेर्नुहोला। यसले चाहिँ फेसमा भएको डन्डीफोर, चाया, पोतो अनि विभिन्न एन्टी रिङ्कलहरू चाहिँ यसले काम गर्छ। यो साबुनहरूले सबैले यो साबुनहरूले काम गर्छ। र यहाँहरूलाई यो साबुन एकचोटि यो साबुन पसलमा आइदिनु हुन अनुरोध गर्छु। र साथसाथै यो मिलन अफिसियल ब्लग च्यानललाई चाहिँ लाइक, कमेन्ट्स अनि सब्सक्राइब गरिदिनु हुन पनि अनुरोध गर्छु। र मेरो ठेगाना भनेको चाहिँ यो दमक नगरपालिका वार्ड नम्बर 6 को।
सब्जी लाइन, नयाँ सब्जी लाइनको पश्चिमपट्टिको बाटोबाट उत्तरतिर जाँदाखेरि त्यहीँ पर्छ। यहाँ तिनवटा सटर भएको, ठुल्ठुलो तिनवटा सटर भएको पसल देख्न सक्नुहुन्छ र यहाँ बाहिर सिसै सिसा लगाएको छ, त्यहाँभित्र आएर हेर्न सक्नुहुन्छ। र यस मेरो सम्पर्क गर्ने ठेगाना मोबाइल नम्बर 9852627660, 9852627660 मेरो मोबाइल नम्बर हो। यसमा कन्ट्याक्ट गरेर पनि यहाँहरूले मगाउन सक्नुहुन्छ, आउन सक्नुहुन्छ, लोकेसन सोध्न सक्नुहुन्छ, आउन सक्नुहुन्छ। यहाँहरूलाई यो पसलमा आउनको लागि अनुरोध गर्दै स्वागत गर्छु। हस्, धन्यवाद।